दर्शक नमस्ते, नमस्ते, नमस्ते यहाँहरू सबैजनालाई। म सागर पौडेल। आशा गर्छु कि सबैजना आरामै सकुशल हुनुहुन्छ भन्ने। र आजको प्रसङ्ग छ एनपिएल यानि कि Nepal Premier League Lumbini versus Biratnagar Kings यानि कि सन्दीप लामिछाने भर्सेस संसारको कान्छो क्याप्टेन रोहित पौडेलको। समग्रमा कुरा गर्नुपर्दा लुम्बिनी लायन्सले आज 191 रन जोडेको थियो, जसमा रोहित पौडेलले 46 यानि कि 46 रन जोडे र टोम मोरेसले 30 रन जोड्दै 191 को टार्गेट खडा गरेको थियो विराटनगर विरुद्ध। भने आजको गेम एकदमै रोमाञ्चक भएको छ। एज अ नेपाली फ्यान म यस्तै म्याच, यस्तै गेमको प्रतीक्षामा थिएँ जहाँ नेपाली प्लेयर्सहरूले राम्रो पर्फर्मेन्स गरून् र नेसनल टिममा लिग टूमा पनि यस्तै पर्फर्मेन्स होस्, राम्रो खेलाडीले लिग टूमा प्रवेश पाउन् भन्ने आशा अथवा चाहना छ मेरो। जस्तै आज विराटनगर किङ्सको बारेमा कुरा गर्नुपर्दा लोकेश बमले सर्वाधिक 71 रन जोडे, उनको ब्याटबाट 71 रन आयो आज। भने बसिर अहमदको ब्याटबाट 40 रन जोडियो। लोकेश बम र बसिर अहमदको विस्फोटक ब्याटिङबाट विराटनगर किङ्सले लुम्बिनी लायन्सलाई हराउँदै प्रतियोगिताको पहिलो जित हासिल गरेको छ। भने congratulations for our Sandeep Lamichhane, leg spinner, the king होइन। फाइनल्ली दुईवटा ब्याक टु ब्याक दुईवटा हारपछि आज एउटा जितले एनपिएलको गेमबाट, एनपिएलको प्रतिस्पर्धाबाट बाहिरिनबाट जोगिएको छ। जे होस्, यदि आजको म्याच पनि हारेको भए चाहिँ अलिकति कठिन हुन्थ्यो, अलिकति गाह्रो हुन्थ्यो विराटनगर किङ्सलाई। जस्तै आजको यो जितबाट उनीहरूलाई पनि जे होस् मनमा अब गर्नुपर्छ भन्ने एउटा आशा अथवा एउटा होप जाग्यो होला भन्ने आशा गर्छु। भने आज लोकेश बमको जति नै प्रशंसा गरे पनि कम हुन्छ। उनी आज म म्याच जिताउँछु नै भन्ने एउटा उच्च मनोबलको साथ आएका थिए होइन। भने 71 रनको उनको यो 71 रनको उनको त्यो ब्याटिङबाट नै आज विराटनगर किङ्सले आफ्नो पहिलो जित हात पार्न सफल भयो। जे होस्, 2 विकेट्सको विन हो, हुन त 2 विकेटले जितेको थियो आज लुम्बिनी विरुद्ध विराटनगर किङ्सले। तर यो जितलाई विराटनगरको फ्यानहरूले जे होस् मोटिभेटेड अथवा खुसियालीको रूपमा लिन सक्छन्। भने आज दुर्गेश गुप्ताको बलिङको कुरा गर्नुपर्दा उनले 3 विकेट लिए, 21 रन खर्चेर। भने आज लुम्बिनी लायन्स यानि कि क्याप्टेन रोहित पौडेलको टिम अलिकति डिसपोइन्टेड होइन, अलिकति डिसपोइन्टेड त पक्कै पनि छन्, अलिकति निराश त छन्, किनकि जितिसकेको, एकदमै नर्मल्ली जितिसकेको होइन, भनिन्छ नि त मुखमा हालेको घाँस चपाएर निल्ने बेलामा अर्कैले खोसेर खाइदियो जस्तै भयो आज लुम्बिनी लायन्सलाई। जसमा I think कि रोहितले डेथ ओभर बलिङमा विवेक यादवलाई दिनु उनको एउटा सायद गल्ती हुनसक्छ, किनकि विवेक यादव पहिले नै धेरै रन खर्चिसकेका थिए। भने 64 रन 1 विकेट विवेक यादवको हातबाट। विवेक यादवको ठाउँमा अब त्यो कुरा गर्नुपर्दा विवेक यादवको ठाउँमा उनी राम्रो प्लेयर हुन् होइन, उनले राम्रो पर्फर्मेन्स गरेका थिए हाम्रो हङकङ सिक्समा पनि। भने डेथ ओभरमा उनी सर्वाधिक धेरै रन खर्चको अवस्थामा रोहित पौडेलले उनलाई नै डेथ ओभरको बलिङ दिनु र Back to back Chris Sole होइन, क्रिस सोलले छक्का अनि चौका, क्रिस सोलको ब्याटबाट छक्का र चौका जानु नै लुम्बिनी लायन्सलाई अलिकति जे भए पनि प्रतियोगिताको पहिलो म्याच हार्न पुगे। यसमा हाम्रो प्रशंसा गर्नुपर्छ कि क्रिस सोलको पनि है, क्रिस सोलको एकदम त्यो कठिन टाइममा एक छक्का होइन, एकदमै साइलेन्ट किलर जसरी एकदम चुपचाप शान्त आएर साइलेन्ट किलर पारामा झ्याप्प छक्का, ब्याक टु ब्याक छक्का होइन, छक्का चौकाको मद्दतमा आज विराटनगर किङ्सले जित्यो, खुसी छु होइन। अब हाम्रो अर्जुन मगर विराटनगर किङ्सको खेलाडी अर्जुन मगरको बारेमा कुरा गर्नुपर्दा उनलाई I think मेरो ओपिनियनमा उनलाई नेक्स्ट म्याचमा ड्रप गर्नुपर्छ। उनले एक विकेट त लिए होइन, म्याचमा 1 विकेट त लिए, तर उनी सायद क्रिकेट प्लेयर नै हुन् र एकदमै हुन् र जस्तो लाग्छ मलाई त होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गरेर बताउनु होला। अनि Arjun Magar I think he should be dropped for the next match. And जो नै अरू प्लेयर्सहरू हुनुहुन्छ विराटनगर किङ्सको बेन्चमा उनीहरूलाई पालो दिनुपर्छ होइन। अर्जुन मगरको ब्याटबाट खै छैन, उनलाई सायद ब्याटिङ गर्न आउँछ आउँदैन, उनी बलर हुन् कि के हो, सायद अलराउन्डर हुन् कि भने उनलाई यदि उनलाई नेक्स्ट म्याचमा पालो दियो भने, उनलाई नेक्स्ट म्याचमा प्लेइङ इलेभेनमा ल्यायो भने उनलाई चाहिँ 1 डाउन अथवा 2 डाउन गराएर अथवा एज अ फिनिसरको रूपमा उनलाई ब्याटिङ दिनु पऱ्यो होइन। उनी टप अर्डर ब्याट्सम्यान उनमा त्यो क्षमता छ जस्तो मलाई लाग्दैन। यदि म कोच हुन्थ्यो भने मैले अर्जुन मगरलाई ड्रप गर्थेँ। हुन त म कोच होइन, त्यही पनि मेरो ओपिनियन राख्दैछु तपाईँहरू सामु है। अनि ठिक छ, ब्याक टु ब्याक हाम्रो नेपाली प्लेयर्सहरूले पनि एनपिएलमा राम्रो प्रदर्शन गर्दै है, मेरो चाहना नै यही थियो कि नेपालमा नेपाली प्लेयर्सहरू पनि राम्रो निस्क्युन्। एनपिएलको मुख्य उद्देश्य नै त्यही हो कि राम्रो प्लेयर्सहरू होइन, राम्रो प्लेयर्सहरू निस्क्यो र जो प्लेयर्सले एनपिएलमा राम्रो ब्याटिङ बलिङ अथवा जो प्लेयर्सले राम्रो एकदम त्यो एउटा मोटिभेटेडको साथ होइन एकदमै एग्रेसिभ पाराले रन बनाउँछ अथवा विकेट लिन्छ भने उनै अब हाम्रो लिग टूमा उनीहरूले नै चान्स पाउनुपर्छ। र हाम्रो लिग टूको कुरा गर्नुपर्दा एकदमै नराम्रो नाजुक अवस्थामा छौँ हामी। सायद ओडिआई जोगाउनको लागि भए पनि हाम्रो एनपिएलमा एकदम राम्रो पर्फर्मेन्स गर्ने खेलाडीहरूलाई चान्स दिनुपर्छ भन्ने मेरो मान्यता हो। सायद एज अ नेपाली फ्यान तपाईँहरूको पनि त्यही मान्यता हुनसक्छ होइन। एनपिएल भनेको हाम्रो नेपाली खेलाडी निकाल्ने एउटा मुख्य आधार हो। जुन त्यो हाम्रो लिगमा जसले राम्रो प्लेयर्सहरूले राम्रो पर्फर्मेन्स दिन्छन् भने उनीहरूलाई नै पालो दिनुपर्छ, उनीहरूलाई पनि चान्स दिनुपर्छ भन्ने मेरो चाहना हो। र एनिवे कङ्ग्रेचुलेसन्स विराटनगर किङ्स होइन, फाइनल्ली एउटा जित हात परेको छ भने लुम्बिनी लायन्सलाई आजको हारले केही फरक नपर्ला, किनकि उनको यो प्रतियोगिताको पहिलो म्याच हो र आगामी म्याचको लागि लुम्बिनी लायन्सलाई पनि अग्रिम शुभकामना दिँदै see you guys on the next video. Thank you very much. Keep supporting me and namaste.